हेलो दर्शक, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज हाम्रो चाहिँ मालागामा लास्ट डे है, भरे रातिको फ्लाइट छ। बिफोर that चाहिँ हामी चाहिँ आज बसमा चाहिँ सबै घुम्ने प्लान गरेको छ। अनि त्यहाँबाट के के इन्क्लुडेड छ अरे। That's nice. Yeah. अनि के के इन्क्लुडेड रहेछ त्यसमा, लाइक फ्लेमिङ्गो डान्सहरू, अनि त्यसपछि सी लाइफहरू के के छ अरे। हँ? ल्याएन, त्यो हेर्न जाँदैछौँ है। यहाँ हामी बसको लागि वेट गर्दैछौँ। बस चाहिँ अब 24 आवरको लागि हुँदो रहेछ। अनि त्यहाँ चढ्ने, जति बेला मन लाग्छ निक्लिने, फेरि त्यो बस स्टपहरू कहाँ कहाँ छ उनीहरूको, त्यहाँनिरबाट चढ्ने रहेछ। हस् त ल, अहिले चाहिँ हामी यहाँको ब्युटिफुल पार्कमा छौँ है। यहाँ चाहिँ सुगै सुगा छ टनाटन। ल, सुभिनियर सपहरू चाहिँ जहाँ तहीँ छ। यसरी कति राम्रो छ यहाँको पार्कहरू। ल, अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, त्यो हजुरहरूलाई देखाउँदै नै जानेछु है। यसलाई फ्लेमिङ्गो भन्दो रहेछ है डान्सलाई, त्यो हेर्न जाँदैछौँ है त।
Agua?
No agua.
You know what I said, Mama? Y agua uno, por favor.
बुझ्यो?
Gracias.
बुझ्यो?
बुझ्यो।
ए।
Of course.
ल, हामी बसमा चढ्यौँ है, बसमा चढ्यौँ। यहाँभरि सुगै सुगा कराएको छ, जहाँ तहीँ सुगै सुगा हुँदो रहेछ यहाँ त। आहा, शीतल। त प्यालेस रहेछ पहिला, अहिले म्युजियम बनाएको रहेछ। प्यालेसलाई म्युजियम बनाएको रहेछ। यतातिर गयो ब्याङ्क अफ स्पेन। 1879 मा बनेको फाउन्टेन रहेछ त्यो।
अनि साथीहरू, यो मालागा सिटी घुम्ने चाहिँ सबसे इजिएस्ट वे चाहिँ यही बसबाट छ है। यो बसमा एकचोटि पैसा तिरेपछि चाहिँ हजुरले 24 घन्टासम्म चाहिँ जति बेला पनि चढ्न सक्नुहुन्छ। अनि जति बेला पनि यो यसको बस स्टपहरू कता कता छ त्यहाँ चाहिँ झरेर चाहिँ त्यहाँको ठाउँ ठाउँ घुम्न चाहिँ जान सक्नुहुन्छ है। यो चाहिँ साथीहरू, यो चाहिँ लोकल बस होइन है, मालागाको यो hop on hop off bus भन्ने हो। युजली यसले चाहिँ सबै यो सिटीको चाहिँ मेन हाइलाइट्सहरू चाहिँ कभर गर्छ है। हजुरसँग बच्चा बच्चीहरू ट्राभल गर्दैछ भने पनि त झनै यो चाहिँ एकदम सजिलो हुन्छ है। अब ट्राभल कस्ट पनि धेरै जोगिन्छ यसले चाहिँ, किनभने चाहिँ ठाउँ ठाउँमा लगेर उसले झारिदिन्छ। अनि त्यसपछि हजुरले त्यहाँ झरेर त्यहाँ ठाउँ सबै घुमेर फेरि बेलुका अब यो बसको टाइमिङ हेरेर फेरि बसमा चढेर चाहिँ फेरि अर्को ठाउँ कुन ठाउँ जान चाहनुहुन्छ त्यो ठाउँ जान सक्नुहुन्छ। अनि यो बसको टिकट लिइसकेपछि यसमा चाहिँ एउटा फ्लेमिङ्गो भन्ने सो छ, त्यो पनि हेर्न पाउँदो रहेछ होइन। अनि त्यसपछि अर्को चाहिँ त्यो बोट टुर छ है, त्यो बोटको पनि समुद्र पुरै घुमाएर ल्याइदिने त्यो पनि व्यवस्था छ है। र साथीहरू, हजुरसँग चाहिँ धेरै टाइम छैन भने चाहिँ है यो hop on hop off bus लिएर चाहिँ मेन सिटी टुर गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ है, चाँडो पनि हुन्छ। त्यही भएर चाहिँ नेक्स्ट टाइम हजुर यो ठाउँ जानुभयो भने चाहिँ यो सुविधा युज गर्न चाहिँ नबिर्सिनु होला है।
ल उता गिब्राल्टारतिर ल हामी।
हेर्छ नि पापा, क्यारोबको ट्री चक्लेट बनाउनु चारैतिर रहेछ।
हामी आएको छैन।
अह, त्यता हो। हामी चाहिँ फ्लेमिङ्गोको डान्स हेर्न जानु लागेको हो। डान्स यतातिर चाहिँ आइएको थिएन, बसमा हिँड्यो भने ठिकै हुँदो रहेछ। सो हो नि यहीँ रहेछ, तर बन्द छ।
I think, isn't this the museum for music?
ल यो रहेछ ठाउँ चाहिँ। हामी चाहिँ ढिलो भइयो,
दिनमा एउटा मात्रै सो हुँदो रहेछ।
एउटा मात्रै सो हुँदो रहेछ, ढिलो भइयो। अनि त्यसपछि फुल छ अरे, त्यही पनि फुल चाँडै आयो भने फुल रहेछ है।
You have to come 10 minutes before भन्दै थियो कि
त्यही त। ल ल जाऊँ अब ब्याक टु त्यही बसको स्टपमा जाऊँ।
टोइलेट टोइलेट जाउँ।
Made it. We made it to the flamingo show.
ल है, यस्तै रहेछ यो देखाउने है। यहाँ चाहिँ यसो झलक देखाइदिएको, हामीले हेर्न पाएन। ठिकै छ। ल फ्लेमिङ्गोको डान्स हेर्न पाइएन। अब यहाँ म्युजियम के अरे
उताबाट लुकेर हेर्नु पाइन्छ कि त्यो पर्दा खोलेर।
चिज पाइदियो। ल हामी चाहिँ यो म्युजिक म्युजियममा आएको छौँ। अब यहाँ यति हेर्दै बस्ने। अँधारो रुममा त म त जान डर लाग्छ त जा। त्यो कलर चेन्ज हुने मात्र रहेछ। Let's go माथि। रातो भएको चाहिँ चलाउनु पाउँछ अरे है। ल तेरो स्किल छ भने सो गरिहाल।
Can you hear it? Can you hear it? Can you hear it?
ल बजा बेबी।
How do you use this?
कति देखाउँछ त। नाच्न नजान्ने आँगन टेढो यो baby. Frequency.
Can you hear it?
No.
Can you hear it?
No?
You can't hear it?
No. Can you hear it? Huh?
No.
सा रे गा मा प ध नि सा सा नि ध प ग म रे सा सा। यिनीहरूको चाहिँ डो रे मी फा सो ला सी दो। सा रे ग म प ध नि सा सा नि ध प ग म रे सा। ओके. जाऊँ बाहिर अर्को ठाउँमा। गिटारै गिटारै छ यहाँ त। छुन पाउन्न है बेबी। बेबीलाई कुन चाहिँ छुम भइरहेछ झ्याम झ्याम भएर।
Del siglo XV al siglo XIX. La polirritmia de los Yoruba viaja en barcos de esclavos por el continente americano.
Sitara Sitara सब रहेछ। इस, पहिला पहिलाको सबै बजाउने। हेरे गर्दा। ऊ दिजु।
सारङ्गी छ कि?
खै सारङ्गी चाहिँ देखिएको छैन अहिलेसम्म। अहिलेको गिटार भएको ठाउँमा त थिएन नि है। आमा आमा, हाम्रो घरको म्युजिसियन। बाँसुरी त रहेछ।
नहान्दा
Remember I did this before?
Yeah. This is stop.
This is
The baby. Baby. Stop it. उता कस्तो राम्रो बजाएर आएको बुच्चा बुच्चीले यहाँ आएर उहाँ उहाँ गरेर दुईजना। ल है ल, हाम्रो घरको म्युजिसियन अर्को।
I forgot the left hand go.
बिर्स्यो। यस्तो ग्लासमा त I can't walk. Oh my gosh. How am I supposed to go here? Is there any other way? No!
No.
No! Papa!
Oh my god. I'll hold on to you, man. No. Okay. Here, come here, come here.
Papa!
I'll help you. I'll hold you.
No,
I don't know what Papa's doing.
यता जा। यता हेर्न।
Okay, yeah.
Marco. ल साथीहरू, फ्लेमेन्को सो चाहिँ हेर्न पाइएन, अब यहीँको सो हेरौँ है।
बसबाट झऱ्यौँ साथीहरू। अब चाहिँ यहाँको फेमस एउटा बिचतिर जाँदैछौँ। घाम नलाग्दा त यस्तो छ है, घाम लाग्दा त कति भिड हुने होला यो ठाउँ। मालागाटा बिचको नाम। मिल्छ मिल्छ।
Super doesn't really have a beach, it's just like a bay.
ल, अब चाहिँ हाम्रो चाहिँ सकियो। हामी चाहिँ अहिले बसमा चढेर चाहिँ के अरे होटलतिरको नजिकको ठाउँमा पनि रोक्दो रहेछ, त्यहाँ गएर चढ्छौँ। त्यसपछि हामी चाहिँ अब एयरपोर्टतिर लाग्नुपर्छ।
Many hours later.
ल, अब चाहिँ युके फर्किनुको लागि आयौँ एयरपोर्टतिर हामी।
Gatwick जाने हेरे। Baby, look for Gatwick.
मालागाको airport. हाम्रो ग्याङहरू घर जान रेडी हो। हँ? बेबी लुकेको। ल, सेक्युरिटी चेक भयो। अब चाहिँ लाग्छौँ गेटतिर। खुल्या त छैन, गेट सी भन्थ्यो,
हाम्रो
खुलेको छैन रहेछ।
ए, गेट
माथि माथि, ऊ त्यहाँ माथि। यो के हो, देखाएको छैन।
सी भन्दैछ त, होइन त।
21 के अरे 9 बजे देखाउँछ भनेको। जाऊँ ल, एकछिन यहाँ ड्युटी फ्री हेर्दै हिँडौँ, अनि त्यसपछि लागौँला है। यो सकेपछि होला। यहीँ स्टिल रहेछ त।
Many hours later.
12 बजे रातिको 12:10 भयो।
ल साथीहरू, अब चाहिँ हामी हाम्रो ब्यागेजहरू लिन्छौँ अनि त्यसपछि चाहिँ बाहिर हामीले ट्याक्सी भनिसकेछौँ, त्यो लिएर हामी चाहिँ अब घरतिर लाग्छौँ। हस् त साथीहरू, यो भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला है। म चाहिँ अब हजुरलाई नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि चाहिँ राम्रोसँग बस्नु होला। टेक केयर, दर्शन, नमस्ते अनि बाई।